नमस्कार, corporatenepal.com द्वारा सञ्चालित कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। यो कार्यक्रम प्रत्येक हप्ताको यसै समय र शनिबार बिहान 10:30 बजे पुनः प्रसारण हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, निकै लामो प्रतीक्षा र बहसपछि निजी क्षेत्रको चाहना अनुसार औद्योगिक व्यवसाय ऐन व्यवस्थापिका संसदबाट पास भएको छ। यद्यपि यो ऐन बने पनि यसको कार्यान्वयनका लागि नियमावली बन्न बाँकी नै छ। निजी क्षेत्रका सङ्गठनहरूले नयाँ औद्योगिक ऐनको स्वागत गरे पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषयमा निकै आशंकाहरू जन्मिएको देखिन्छ र निकै प्रश्नहरू उब्जिएको देखिन्छ। र आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्न उद्योग वाणिज्य महासङ्घको औद्योगिक समितिका सभापति उमेशलाल श्रेष्ठज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बोलाइदिनु भयो।
पहिलो प्रश्न त यो औद्योगिक व्यवसाय ऐनमा चाहिँ के छ, यहाँहरू कति उत्साहित हुनुहुन्छ यो ऐनलाई लिएर? यहाँबाट सुरु गरौँ न बहस।
अब 24 वर्षपछि जन्म भएको ऐन हो यो। यसमा हामीले चाहेका थुप्रै कुराहरू छन्, त्यसैले हामीले चाहिँ यसलाई स्वागतै गरेका छौँ। तपाईँले सुरुमै भन्नुभयो नियमावली बन्नुपर्छ, कार्यान्वयनका पक्षहरू छन्। नेपालमा सबभन्दा फितलो भनेकै कार्यान्वयन हो। कतिको कार्यान्वयन हुन्छ त्यो हेर्नु बाँकी छ, तर हामीले यसलाई अत्यन्त उत्साहित भएर ग्रहण गरेका छौँ र कार्यान्वयन पक्षमा पनि हामी चाहिँ समावेश हुने चाहिँ तपाईँलाई जानकारी गराउँछौँ।
जस्तै नो वर्क नो पे को कुरा यसमा जोडिएको छ।
हजुर,
लगायत अन्य के के त्यस्ता विषयवस्तुहरू छन्, बुँदाहरू छन् जुन तपाईँहरूले यस अगाडि माग गरिरहनु भएको थियो, जो यो ऐनले सम्बोधन गरेको छ, समेटेको छ?
एउटा त हेर्नुहोस् है, यो 2058 सालको आर्थिक ऐनले हाम्रा थुप्रै सुविधाहरू काटिएका थिए। त्यसमा विशेष गरी उद्योग क्षेत्रलाई अलिकति जेस्टेसन पिरियड लामो हुने कारणले 5 वर्षसम्मको चाहिँ नि इन्कम ट्याक्स आयकरमा छुट हुने व्यवस्था थियो, त्यो काटिएको थियो। र विशेष प्रकारका उद्योगहरूलाई वर्षेनी लिई आउने इन्कम ट्याक्समा 20, 30, 40, 50 गर्दै यसरी छुटको व्यवस्थाहरू थियो, ती सबै काटिएका थिए, त्यो राखिएको छ। तर हेर्नुपर्ने इम्प्लिमेन्टेसनै छ यहाँ। फेरि आर्थिक ऐनले के भन्छ, हाम्रो चाहना हाम्रो भनाइ के हो भन्दाखेरि नेपालमा उद्योग विकास गर्नलाई औद्योगिक व्यवसाय ऐनलाई प्रमुख ऐन बनाइनु पर्नेछ। यो ऐनमा लेखेका कुराहरू अकाट्य हुनुपर्छ, अरू कुनै ऐनले यसमा काट्नुहुन्न। र बाजी नो वर्क नो पेको पनि कुरा गर्नुभयो, बाजिने कुराहरू यसमा के छ भन्दाखेरि श्रम ऐन अहिलेसम्म आएको छैन। त्यो श्रम ऐनमा
भनेको एउटा ऐनले सम्बोधन गरेको विषय अर्को ऐनले काटिरहेको हुन्छ।
सुप्रिम हुनु पर्यो यो ऐन। किन उद्योग धन्दाको जबसम्म देशमा विकास हुँदैन तबसम्म देश राम्ररी चिनिँदैन संसारमा। संसारमा यस्तो कुनै मुलुक छ जुन कि उद्योग धन्दाको विकास नभइकन चिनिएको छ? मेरो हिसाबमा त छैन। त्यसैले हामीले स्थापित गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब चाहिँ हामीले जहिले पनि नेताजीहरूबाट सुन्छौँ आर्थिक क्रान्ति, आर्थिक क्रान्ति, आर्थिक क्रान्ति भन्नु, उहाँहरूको त यो पिरियडै सकिएको छैन अहिलेसम्म। अब साँच्चैको आर्थिक क्रान्ति गर्ने हो भने यतिले पनि पुगेन। तर हामी यति आएकोमा पनि अहिलेलाई सन्तुष्टै छौँ। यसलाई चाहिँ नि कसरी कार्यान्वयन गर्ने, कार्यान्वयन पक्ष हेर्नु बाँकी छ। तर we need much more than this.
कार्यान्वयनको चुनौतीहरू चाहिँ कति देख्नु भएको छ? जस्तै अघि पनि भनियो कि यसको नियमावलीहरू बन्न सकेको छैन, अनि कानुनहरू बनेर यसलाई कार्यान्वयनमा लैजानको लागि चाहिँ कति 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 चुनौती छ?
चुनौती त हेर्नुहोस्, नेपालमा समस्या इम्प्लिमेन्टेसनको हो। इम्प्लिमेन्टेसन र त्यसपछि इम्प्लिमेन्टेसनपछि कार्य चाहिँ कसरी भइरहेछ त्यो हेर्ने कुरा हो, होइन? नेपालमा त्यो अहिले समस्या छ। यो पोलिटिकल ट्रान्जिसनले गर्दाखेरि पर्टिकुलरली I think सबै क्षेत्रले, उद्योग मात्र होइन सबै क्षेत्रले यो समस्या भोगिरहेको छ। तर आशामा जिन्दगी बाँचेको छ नि त। हामी आशा गरौँ कार्यान्वयन राम्रो होला। अब हामीले कुनै पनि खराब दृष्टिले सरकारको त्यसलाई हेरेका छैनौँ। हामीले सरकारले चाहिँ नि राम्रो इन्टेन्सनले ल्याएको छ। धेरै छलफल पनि भएको छ समितिमा, व्यवस्थापिका संसदमा, र हामीसँग पनि थुप्रै छलफल भएको छ। हाम्रो चाहनाभन्दा अलिक कम छ, तर तैपनि something is better than nothing. तर हामी चाहिँ स्वागतै गर्छौँ यसलाई।
यसमा विभिन्न दलको सङ्गठनहरू उद्योगहरूभित्र त छन्, ट्रेड युनियनहरू छन्, विभिन्न सङ्गठनहरू छन्, उहाँहरूको प्रतिक्रिया के बुझ्न पाउनु भएको छ? दलहरू यिनै हुन्, सङ्गठनहरू तिनै हुन्, दलका शुभचिन्तकहरू, कार्यकर्ताहरू अथवा सदस्यहरू नै त्यहाँ युनियनमा छन्।
र उनीहरूले चाहिँ नो वर्क नो पेलाई कति सम्बोधन गर्लान् अथवा स्वागत गर्लान् अथवा कति स्वीकार्लान् र भोलि बन्द हडताल हामी गर्दैनौँ भन्ने विषयलाई चाहिँ उनीहरूले कसरी बुझ्लान्, कसरी लेलान्?
होइन, यो एउटा कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रोजगारदाता परिषद र सबै देशका प्रमुख श्रम सङ्गठनहरूले चाहिँ नि हामीले दुवैले अग्री गरेर सरकारलाई दस्तावेज बुझाएका थियौँ। त्यसमा तपाईँले भन्नुभएका सबै कुराहरू समावेश गरेका थिए, तर पछि जाँदाखेरि त्यो ड्राफ्टलाई अलिक चेन्ज गरिएको छ। किन भन्दाखेरि अब पोलिटिकली गाइडेड हुन्छ, trade unions are very important for political parties, होइन, त्यो त बुझ्नै हामीले पनि बुझ्नै पर्ने कुरा हो।
त्यो चेन्ज हुन्छ भनेको, चेन्ज भयो भनेको यहाँहरूकै सल्लाहमा चेन्ज भयो।
चेन्ज भयो, तर फेरि त्यसमा फेरि चेन्ज भइरहेछ अलिअलि। अब हेरौँ अब के हुन्छ होइन। तर श्रम ऐन पनि आउनुपर्छ। श्रम ऐन, यो हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट र आर्थिक ऐनले एक अर्कामा नबाजिने कुराहरू भइदियो गरिदियो भन्दाखेरि मेरो हिसाबमा इम्प्लिमेन्टेसन पनि खासै समस्या आउँदैन। हेर्नुहोस् न, अब सबैले बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भन्दाखेरि आजभन्दा 25 वर्ष अगाडि 46-47 सालतिर नेपालको जिडिपीमा contribution from industry was about 15%। अहिले आएर घट्दा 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 आएर 5% भएको छ। अब नसोच्ने भने कहिले सोच्ने हामीले? त्यो चिज सोच्न आवश्यक छ। मलाई के लाग्छ भन्दाखेरि राजनीतिक पार्टीहरूको अझै पनि मूल एजेन्डामा यो कुरा छिरेको छैन, उद्योगलाई विकास गर्नुपर्छ भनेको बुझ्नु भएको छ उहाँहरूले, नबुझ्नु भएन, उहाँहरूको आफ्नै समस्याहरू होलान्, आफ्नै प्रब्लम्सहरू होलान्। तर मलाई के लाग्छ भन्दाखेरि अब आएर जब यो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट चाहिँ आयो, व्यवस्थापिका संसदले पारित गर्यो, यसको मतलब के हो भन्दाखेरि they are thinking positively. म चाहिँ अत्यन्त हौसिएको छु, आशावादी छु।
अहिले भइरहेको विद्यमान कानुनमा समस्या भएर हो अथवा त्यो कानुन अभाव भएर हो अथवा उद्योग सञ्चालकहरूलाई समस्या भएर यो नयाँ ऐन अथवा कानुनको आवश्यकता पर्यो?
म अलिकति अर्को कुरा पनि जोडौँ है यसमा। हामीले अहिले एक्सपोर्ट गर्छौँ 73 अरबको लास्ट इयर, 770 अरब इम्पोर्ट गर्छौँ। त्यो कारण के हो त भन्दाखेरि नेपालमा उद्योग नफस्टाएर हो। नफस्टाएको किन भन्दाखेरि 58 साल अघि जति पनि उद्योगलाई सुविधा दिँदै आउँदै थियो, अनि यो उद्योगीहरू त यस्तै छन् भनेर काटियो। त्यसले गर्दा अब हामीले हेर्नुपर्ने इन्टरनेसनल सिनारीलाई पनि हेर्नुपर्छ। हामीले कम्पिट गर्नुपर्छ मेनली इन्डियाका प्रडक्ट्सहरूसँग। इन्डियामा प्राय हरेक उद्योगलाई यस्तो खालको सब्सिडी दिएको हुन्छ, ती सब्सिडी दिएका कम्पनीहरूसँगको प्रडक्टहरूसँग हामीले बजारमा कम्पिट गर्नुपर्ने हुन्छ।
कम्प्लिट गर्नुपर्छ नि।
अब हाम्रो मुलुकको आर्थिक अवस्था हामीलाई थाहा छ, हामीले यस्तो खालको अनरियलिस्टिक सब्सिडी पनि मागेका छैनौँ। जस्तो एक्सपोर्टमा 10% मागेका छौँ हामीले कुनै कुनै एक्सपोर्टमा। त्यो I don't think it's unrealistic. हामीले कसरी कम्पिट गर्ने इन्डिया जस्तो चाहिँ नि, चाइना जस्तो विशाल चाहिँ नि फाइनेन्सियल इन्स्टिट्युसनलाई how do we compete? रेमिटेन्सकै भरमा बाँच्ने हो भने ठिकै छ। अब भोलिको दिनमा सायद हाम्रो नातिहरू हुँदाखेरि चाहिँ नि यो देशको जनसङ्ख्या 1 करोड मात्र हुन आउँछ, साह्रै जान्छन् रेमिटेन्समै। रेमिटेन्समा रमाएर देश चल्छ? चल्दैन नि।
मैले बुझ्न खोजेको अझै पनि हाम्रो उद्योग व्यवसायको विकास र यसमा लगानी प्रवर्धन गर्नको लागि यो ऐनले चाहिँ कसरी वातावरण तयार गर्छ, गरिरहेको छ, गर्नेछ?
अब हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो सबभन्दा ठुलो समस्या भनेको एउटा राजनीतिक समस्या हो। अब केही हदसम्म यसले सम्बोधन गरेको छ, जस्तै नो वर्क नो पे भनेको छ। अब अलि विकरालै स्थिति हुँदाखेरि हाम्रो फ्याक्ट्रीहरूमा काम गर्ने मजदुर साथीहरूलाई कुनै न कुनै बहानाले के के गर्नु छ, जुलुस गर्नु छ, यो बहाना यो बहानाले थुप्रै दिन त्यो बेला त पार्टी थुप्रै छ, थुप्रै जुलुसहरू हुन्छन्। जुलुस भएपछि कार्यकर्ताहरू उहाँहरू नै हो, उहाँहरूलाई लगिन्छ, then we have to pay, होइन? अब त्यसलाई चाहिँ नि केही हदसम्म बन्देज लाग्यो। र हाम्रो एउटा समस्या के थियो भन्दाखेरि राम्रो पर्फर्म नगर्ने मान्छेलाई चाहिँ नि हामीले एक्सक्लुड गर्ने समस्या हामीसँग थियो। त्यो हामीले एक्सक्लुड गर्न सक्दैन थियौँ, किन एक्सक्लुड गर्ने बित्तिकै नै फेरि राजनीतिक समस्या हुने। अब यसलाई पनि यसले धेरै हदसम्म सम्बोधन गरेको छ।
त्यही त,
तर यो दुईवटा कुरा आउनलाई फेरि श्रम ऐन नआइ हुन्न है। फेरि श्रम ऐन जबसम्म आउँदैन र यसमा बाजिने कुरा आउँदैन तबसम्म यसले हुँदैन।
तपाईँको धारणा सुन्दै गर्दाखेरि नो वर्क नो पे अथवा हायर एन्ड फायरका कुराहरू सम्बोधन गरेको हुनाले हामी उत्साहित छौँ अथवा स्वागतयोग्य छ अथवा औद्योगिक वातावरण अब बन्नेछ, लगानी मैत्री वातावरण बन्नेछ भन्ने जस्तो सुनियो। तर त्यो मात्रै हो? श्रम शक्ति, श्रमलाई
होइन, मैले एक पाटो मात्र भने, मैले एक पाटो, अर्को पाटो छ नि त। मैले अहिले तपाईँलाई भने उद्योग स्थापना गरेर चाहिँ नि हामीलाई कहिले पनि इन्कम ट्याक्सको छुटै थिएन 58 सालपछि। अब आएर एटलिस्ट के भयो हुन त 5 वर्षमा सायदै कुनै उद्योगले प्रफिट गर्ला, तर तैपनि अप टु 5 इयर्स हामीलाई इन्कम ट्याक्सबाट चाहिँ नि एक्सक्लुड गरिएको छ। That is one very good thing. त्यसले गर्दाखेरि आउँछ। र विशेष त उद्योगहरूमा 60-70% सम्म पनि 10 वर्षसम्म छुट दिने व्यवस्था गरेको छ केही केही उद्योगहरू बाहेक। राष्ट्रले चाहिँ नि विशेष क्षेत्र भने जस्तो औषधि पर्यो, सायद कृषि पनि पर्छ होइन, त्यस्तै अरू क्षेत्रहरू छन्, त्यसमा चाहिँ अलिकता बेसी सुविधा दिएको छ। त्यसले गर्दाखेरि मान्छेले लगानी गर्न चाहिँ नि अलि रुचाउला जस्तो मलाई लाग्छ।
मजदुरहरूको हित र सामाजिक सुरक्षाको दायित्व त यहाँहरूको पनि हो, राज्यको पनि हो, त्यसलाई चाहिँ कसरी सुनिश्चित गर्ने?
होइन, एउटा त हेर्नुहोस् है, कुनै पनि ऐन कानुन प्रष्ट रूपमा लगाउनुपर्छ। हामीले कहिले पनि मजदुरहरूलाई उहाँहरूको हित र सुविधाहरूबाट वञ्चित गर्नुपर्छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। र मलाई जहाँसम्म लाग्छ सरकारले जुन न्यूनतम ज्याला तोकिएको छ धेरै ठुला उद्योगहरूमा, त्यो न्यूनतम ज्यालाभन्दा धेरै ज्याला हामीले प्रोभाइड गरिरहेका छौँ। त्यसैले गर्दाखेरि जुन सामाजिक सुरक्षाको एउटा विशेष कोषको व्यवस्था छ त्यसमा पनि हामीले कन्ट्रिब्युट गरिरहेका छौँ। हामीले आजको दिनमा आएर अथवा हिजो पनि मजदुरलाई कहिले पनि अलग ठान्नुहुन्न। हाम्रो त फिलोसफी के हुनुपर्छ अथवा के छ, मेरो त पर्टिकुलर के छ भन्दाखेरि we grow together.
अवश्य।
If I make money they should also make money, होइन। अब राज्यले बोनसको व्यवस्था गरेको छ, त्यो बोनस प्रायः जसो उद्योगहरूले बोनस दिइरहेछ। र त्योभन्दा पनि बेसी आजकल म देखिरहेको छु कुनै कुनै मल्टिनेसनल कर्पोरेसनहरू र नेपाली उद्योगहरू पनि जो अलि ठुला भएका छन् उनीहरूले ठुलो हृदय गरिरहेछन्। किन उनीहरूले पनि बुझे हिजोको दिन होइन, आजको दिनमा मजदुरलाई हामीले साथ साथ राखेनौँ भने हाम्रो हविगत राम्रो हुन्न, हाम्रो दुर्गति हुनसक्छ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। त्यसले गर्दाखेरि मजदुरलाई त साथ लाने हो।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
बुवा ढोगे।
अनि बाबु, दसैँमा घर आउने होइन त?
खै बुवा, काममा यस्तो स्ट्रेस छ, प्रमोसन पनि भएन, मनै मरेछ।
मेहनत गर्न नछाड, प्रमोसन त भइहाल्छ नि। तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
यो दसैँ तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दसैँ शुभ रहोस्।
पक्का उपहार, पक्का उपहार, हो पक्का उपहार।
दशैं तथा तिहारको शुभ अवसरमा सिजी ब्रान्डका LED TV, washing machine, microwave oven, sound bar तथा ट्रली स्पिकरको खरिदमा पाउनुहोस् स्योर सट उपहार। साथै रेफ्रिजरेटर र एलइडी टिभी 20 देखि 32 इन्चमा 20% सम्म महा क्यासब्याक अफर तथा एसीमा फ्री इन्स्टलेसन।
हो पक्का उपहार।
CG, inspiring life.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन।
यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईको दशैं शुभ रहोस्।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
बुवा ढोगे।
अनि बाबु, दसैँमा घर आउने होइन त?
खै बुवा, काममा यस्तो स्ट्रेस छ, प्रमोसन पनि भएन, मनै मरेछ।
मेहनत गर्न नछाड, प्रमोसन त भइहाल्छ नि। तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। आज हामी कार्यक्रममा औद्योगिक व्यवसाय ऐन र अब आउँदै गरेको श्रम ऐनका विषयमा केन्द्रित रहेर संवाद बहस जोडिरहेका छौँ र हामीसँग उद्योग वाणिज्य महासङ्घको औद्योगिक समितिका सभापति उमेशलाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। श्रम ऐनको विषयमा अलिकति भय हो तपाईँहरूलाई, चिन्ता छ कस्तो आउँछ भनेर?
चिन्ता त हुनुपर्ने स्वाभाविक हो जस्तो लाग्छ। किन भन्दाखेरि श्रम ऐन भन्ने हामीलाई पनि श्रमिकहरूलाई पनि उत्तिकै चिन्ताको विषय हुनुपर्छ। त्यसमा there has to be something for us and there has to be lot of things for them. किन श्रमिकको सुरक्षा जबसम्म हुँदैन उद्योगको विकास हुँदैन है। र श्रमिकहरूलाई यही ऐनले पनि हडताल गर्ने अधिकार दिएको छ, कानुनी हडताल। कानुनी हडताल गर्नलाई विभिन्न प्रोसेसहरू छन्। एउटा सबभन्दा पहिला त यो के भन्छ बाइलेटरल टक, र त्यसपछि के के दुनियाँभरको कुराहरू छन्। श्रम विभागमा जाने, त्यहाँबाट पनि सल्टेन भने अनि हडताल गर्नु पाउने अधिकार दिएको छ। त्यहाँ पनि श्रमिकहरूको सुरक्षाको व्यवस्था सरकारले गरेको छ। कानुनी हडताल गर्दाखेरि श्रमिकहरूले हाफ स्यालेरी पाउनुपर्छ, त्यो ठिक कुरा हो, यसमा अरू केही विरोध छैन। किन भन्दाखेरि बालबच्चेदार हुन्छन् सबै, परिवार पाल्नुपर्ने हुन्छ। विशेष कारणले केही डिस्प्युटले हडताल गर्नु पऱ्यो भने के खान्छन् उनीहरू? हडताल गर्नु नखाने त्यो मिलेन नि। त्यसले हडताल गरुन्जेल खानलाई 50% चाहिँ उहाँहरूलाई स्यालेरीको व्यवस्था गरेको छ, त्यो राम्रो छ। हामी श्रमिकको अहित कहिले पनि सोध्दैनौँ।
पछिल्लो क्रममा सरकारी रुग्ण उद्योगहरू सञ्चालन गर्ने अभियान जुन अहिलेको मन्त्रीले गरिरहनु भएको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ, निजी क्षेत्रले कसरी हेरेको छ?
व्याख्या गर्छौँ। मैले 7-8वटा मन्त्रीलाई त्यस्तो भनिरहेको देखिसकेँ, उद्योग मन्त्रीहरूले। तर हाम्रो एउटा भनाइ के छ भन्दाखेरि अत्यन्त महत्त्वपूर्ण, सामरिक महत्त्वपूर्ण चिज बाहेक अरू कुनै पनि सरकार काम व्यापार गर्ने होइन। सरकारको काम भनेको व्यवस्थापन गर्ने हो, ऐन कानुनलाई लागू गर्ने हो, लागू नगर्नेलाई, ऐन कानुन नमान्नेलाई दण्डित गर्ने हो।
दण्डित गर्ने हो।
सरकार काम व्यापार गर्ने होइन। त्यो मेरो अथवा हाम्रो प्रष्ट धारणा छ। यो धारणा चेन्ज
तर निजी क्षेत्रले उत्पादन र व्यापार नगरिदिएपछि के गर्ने त हाम्रो जस्तो देशमा?
निजी क्षेत्रले के गरेको छैन सर, केमा इन्भेस्ट गरेको छैन?
बाहिर उत्पादन भएको सामान भित्र ल्याएको छ, नेपाल ल्याएको छ, बिचमा कमिसन खाएको छ, बेचेको छ।
अनि त्यो त होइन, त्यो त हेर्नुहोस् न, देशको स्थिति यस्तो छ। अब भन्नुहोस् न 20-25% ट्रान्जिसनमा छौँ हामी, too much of political interference छ। त्यस्तो बेला सबभन्दा सजिलो त व्यापारै हो नि, होइन? अब यो औद्योगिक व्यवसाय ऐन आएपछिबाट मलाई लाग्छ केही चेन्ज डेफिनेटली हुन्छ। अब छिटै सायद एफडिआईको फरेन डाइरेक्ट इन्भेस्टमेन्टको ऐन पनि नयाँ आउँदैछ, त्यसमा पनि व्यापक छलफल भइरहेछ र त्यसले गर्दाखेरि अलिकता फरेन इन्भेस्टरहरूले पनि नेपालमा अबको दिनमा इन्भेस्ट गरे हुन्छ भन्ने सोच्लान् कि होइन। हाम्रा ठुला ठुला सेक्टरहरू छन्, जस्तो हाइड्रो सेक्टर आदि इत्यादि सेक्टरहरू छन्, त्यसमा त निकै विशाल इन्भेस्टमेन्ट चाहिँ छ। Maybe will get it.
यो रुग्ण उद्योगहरू पुनः सञ्चालनका लागि केही सुविधाहरू दिने पनि घोषणा गरेको छ सरकारले। निजी क्षेत्रका कति रुग्ण उद्योगहरू छन् र यो सुविधा भइसकेपछि कति अब सञ्चालनमा आउलान् फेरि?
यसमा म एउटै कुरा भन्छु, केही नहुनुभन्दा कानुमामा जाति भने जस्तो कुरो हो। यसमा धेरै छैन, तर तैपनि सरकारले एउटा पहल गर्यो, प्रयत्न गर्यो। रुग्ण उद्योगहरू नेपालमा छन्, तिनीहरूलाई हामीले केही न केही सहयोग गर्नुपर्छ। जस्तो यसमा चाहिँ नि ऋण, अलिकता ऋण माफीको कुराहरू छन् होइन, र चाहिँ नि के भन्छ यो ब्याज दरमा चाहिँ नि अलिकता सब्सिडीहरू छन्। तर त्यतिले मात्र पुग्दैन। हामीले के हेर्नुपर्छ भन्दाखेरि यो उद्योग रुग्ण कसरी भयो त? मेरो बेवकुफले गर्दा रुग्ण भयो भए सरकारी पैसा किन राख्ने त्यहाँ, त्यो पनि हेर्नु पऱ्यो नि त। मेरो चाहिँ यो मेरो व्यक्तिगत धारणा हो है। रुग्ण त हुनसक्छ नि, जसरी पनि रुग्ण हुनसक्छ, मेरो कारणले हुनसक्छ नि,
भनेको एउटा व्यक्तिको व्यवसायको कारणले हुनसक्छ।
मेरो गलत निर्णयको कारणले गर्दाखेरि भयो भने त्यस्तोलाई चाहिँ गर्नुहुन्न। तर हिजो नभएको कुरा अहिले सरकारले सम्बोधन गरेको छ। I think that's very very good.
यो उद्योग इन्ट्री र एक्जिटमा निकै हर्डल्सहरू चाहिँ बेहोर्नु पर्ने थियो। अहिलेको ऐनले कस्तो खालको व्यवस्था गरेको छ?
अब एन्ट्रीमा त समस्या धेरै हदसम्म हटिसक्यो भने पनि हुन्छ। एउटा नयाँ उद्योग स्थापना गर्नलाई अब त्यो एडमिनिस्ट्रेटिभ समस्याहरू, झमेलाहरू अलिअलि बाँकी छन्, यहाँ जानुपर्ने उता जानुपर्ने तिनीहरू अलिअलि बाँकी छन्। तर एक्जिटमा I think address गरेको सरकारले पहिलोपल्ट हो। हामीलाई के समस्या हुन्छ भन्दाखेरि विभिन्न कारणले हामीले उद्योगहरू, व्यापारहरू बन्द गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यो गर्दा गर्न नसक्ने अवस्था थियो अथवा गर्नलाई असाध्यै टाइम कन्ज्युमिङ। अब मेरो एउटा चाहिँ नि व्यापारको फर्म बन्द गर्दाखेरि मलाई 4 वर्ष लाग्यो। अब के के दुनियाँभरको पेपरहरू होइन, मेबी 400-500 किलो त पेपरै भयो होला।
त्यो अहिले सजिलो भएको छ।
त्यो चिज चाहिँ नि अहिले सबै सकियो त भन्दिनँ, तर एउटा समय सीमा तोकिएर थुप्रै कुराहरू भएका छन्। त्यसले गर्दाखेरि एक्जिटको समस्या सायद नहोला।
सरकारी संयन्त्र कति कति सहयोगी छ, कति असहयोगी छ?
खै के भन्नु, अब बोलौँ कि नबोलौँ?
अवश्य बोल्नु पर्यो।
मेरो धारणा अथवा हाम्रो धारणा के छ भन्दाखेरि सरकारी संयन्त्रले चाहिँ नि नेपालमा सायद जम्मै ठाउँमा होला, कुनै पनि यो उद्योग र वाणिज्यको क्षेत्रमा मात्र नहोला, कुनै पनि ठाउँमा नेपालको work style is so slow, international पेसमा हामी जान सकेका छैन। अब त्यसमा थुप्रै कुराहरू छन्। अब थुप्रै कुरा टेलिभिजनको अगाडि बसेर नगरौँ, अलग्गै गरौँला हामीहरू। र अर्को नेपालमा ठुलो समस्या तपाईँले उठाउनु भयो भने म उठाइदिन्छु। मलाई लाग्दैन नेपाल जस्तो धेरै बिदा भएको देश संसारमा कतै होला। अहिले मैले सुनेको छु यहाँ 40-42 दिन 45 दिन बिदा भनेको त अति भयो होइन।
कामै रोकेर
अब सरकारी अफिस रोक्छ, हाम्रो अफिस खुल्ला हुन्छ, ब्याङ्क सरकारी अफिस बन्द हुने ब्याङ्क बन्द हुन्छ, हामी अफिस खुल्ला गरेर के गर्ने? त्यसले गर्दाखेरि व्यापारमा थुप्रै घाटा हुन्छ र इन्टरनेसनली हामीले सँगसँगै जानै सक्दैनौँ।
त्यसमाथि ट्रान्सपोर्टेसनको, इलेक्ट्रिसिटीका समस्याहरू त यहाँ त्यो त छँदैछन्,
नेपाल सरकारले त्यो त यावत कुराहरू गर्दै नगरौँ। ट्रान्सपोर्टेसन इलेक्ट्रिसिटीको म केही पनि कुरा गर्दिनँ अहिलेलाई, किन भन्दाखेरि भोलि बिहान त मलाई इलेक्ट्रिसिटी कसले दिन सक्दैन। हामीले खोजेको कुरा इलेक्ट्रिसिटीको एउटा सम्बोधन भएको छ। यसमा डिमान्ड चार्ज जुन छ, बिजुली नभएको बेलाको डिमान्ड चार्जलाई चाहिँ नि यकिन गरेर त्यो हामीलाई चाहिँ नि नलिने भन्ने कुरा जस्तो गरिरहेको छ। That is very positive, त्यो चाहिँ नि पोजिटिभ कुरा हो होइन। अब मलाई भोलि नै इलेक्ट्रिसिटी चाहियो भने त्यो त पाउँदैन अहिले, केही वर्ष त लाग्ला, केही वर्ष अँध्यारोमै बस्नुपर्छ होला हामीले।
त्यो सम्भावना छैन। विदेशी लगानीकर्ताहरूले नेपाली उद्योगहरूमा सेयर लगानी गर्न पाउने अथवा उद्योगहरू सञ्चालन गर्न पाउने भन्ने खालको छलफलहरू पनि भइरहेका छन्। त्यो कति आवश्यक छ अथवा त्यसका दूरगामी बेफाइदाहरू के हुन सक्लान्, कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ?
विदेशी लगानीकर्ता खालि लगानीको मात्र गर्ने उद्देश्यले आयो भने अब बाई आउट गर्ने कुराहरू होलान् त्यहाँ, त्यो गर्दाखेरि सायद नेपाललाई त्यति राम्रो हुन्न होला। तर हामीले सिक्नुपर्नेछ विदेशीहरूबाट, विशेष त म्यानेजमेन्टको कुराहरू, विशेष त मार्केटिङका कुराहरू। मार्केटिङ र म्यानेजमेन्टमा सहभागी हुने गरी विदेशी कम्पनीहरू नेपालमा चाहिँ नि विथ सेयर आउँछन् भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। किन हामीले सिक्नुपर्ने थुप्रै कुरा छ, इन्टरनेसनल प्र्याक्टिसको कुराहरू सिक्नुपर्ने थुप्रै कुराहरू छन्। ती चिजलाई राम्रो होला होइन। अब एउटा फल्ना एबिसी उद्योग यसलाई राम्रो चलिरहेको छ, पैसा थुप्रै छ, यसलाई बाई आउट गरौँ म, हाम्रो चाहिँ त्यहाँ सहभागिता नभएको त्यस्तो भयो भने सायद त्यस्तो छैन जस्तो मलाई लाग्छ। त्यस्तो भयो भने चाहिँ अलि अप्ठ्यारो हुन्छ हामीलाई, होइन भने म्यानेजमेन्ट र मार्केटिङमा सहभागिता राखेर आउँदाखेरि मेरो हिसाबमा यो अत्यन्त राम्रो हुन्छ।
एकदमै निष्कर्षमा औद्योगिक व्यवसाय ऐनको विषयमा करिब करिब निजी क्षेत्र तपाईँको आवाज सुन्दै गर्दाखेरि निकै सकारात्मक भएको हामीले पाएका छौँ। यहाँहरूले खोजे अनुसारको करिब कानुन आएको रहेछ।
खोजेको अनुसार छैन, खोजेको भन्दा अलिक तलतिरै छ, तर यो पनि स्वागत।
अहिलेको समयलाई त उपयुक्त छ भनेर यहाँ बोलिसक्नु भएको छ। ठिक छ, अब तपाईँहरूको कोर्टमा बल छ जस्तो देखिन्छ। यही रोजगार, यही उत्पादन, यही सृजनशीलता वृद्धि गर्नको लागि अब निजी क्षेत्रले के भूमिका निर्वाह गर्छ?
निजी क्षेत्रले 24 वर्षदेखि कराइरहेको कुरा आयो। अब दुईवटा ऐन अझ बाँकी छ, श्रम र आर्थिक ऐन अझ बाँकी छ र यसमा नियमावली बन्नु बाँकी छ। निजी क्षेत्र त हामी अघि नै सुरुमा मैले के भने हामी एकदम उत्साहित छौँ, हामी होसिएका छौँ। अब हामी लगानीको बाटोतिर अगाडि जान्छौँ, किन राजनैतिक रूपले पनि अहिले थुप्रै व्यवस्थापन भएको छ, हडताल बन्द हडतालहरू कमी भएछ होइन, र यी सुविधाहरू थपिँदाखेरि मलाई लाग्छ यसमा चाहिँ नि हामीले अब चाहिँ इन्भेस्ट गर्ने अब बेला आयो जस्तो मलाई लाग्छ। र सरकारले पनि सोचेर सम्झेर बुझेर नै यो चिज ल्याएको हो। अब कति मात्र इम्पोर्ट गरेर राख्ने, अब दाल चामल त इम्पोर्ट गर्छौँ हामी, अरू कुरा छोडिदिउँ होइन, जहिले पनि इम्पोर्टिङ नेसन मात्र भएर बस्ने, त्यसले गर्दाखेरि सरकारलाई देशलाई पनि इज्जत छैन संसारमा, त्यो सोचेको होला जस्तो मलाई लाग्छ।
हस्, यो समय संवाद र यो विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
Thank you for having me.
र सँगै आजको लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। विकास र समृद्धिको अर्को बहस अर्को साता पुनः जोड्नेछौँ। सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।